सरकार यसमा जिम्मेवार बन्न सकेन। आज तपाईँले देख्नुभयो, सम्माननीय सभामुख महोदयले प्रतिपक्षको तर्फबाट हाम्रा केही विषयवस्तु र हाम्रा मान्य सूर्यबहादुर थापालाई केही राख्न दिँदाखेरि प्रतिपक्षले सभामुखले अनुमति दिएर बोल्न समेत सत्तापक्षका मान्यहरूले उठेर अवरोध गर्नुभयो। सत्तापक्षको यस प्रकारको दादागिरी आज संसदमा देखा पर्यो। यसले के देखाउँछ भने सरकार सदन चलाउन चाहँदैन, सत्तापक्ष संसदमा द्वन्द्व गर्न चाहन्छ। किनभने प्रतिपक्षले आफ्नो विषय राख्न पाउँदैन, आफूले जनताका मुद्दाहरू उठाउने कुरा सभामुखको समय मार्फत हामीले उजागर गर्न पाउँदैन। जब हाम्रा सांसद उठ्नुभयो अनि सत्तापक्षका सांसदहरूले द्वन्द्व भड्काउने गरी, संसदमा द्वन्द्व मचाउने गरी यस हिसाबले जान मिल्छ। त्यसकारण यो संसदीय मूल्य मान्यताभन्दा बाहिरबाट सत्तापक्षले आज संसदमा प्रतिपक्षले बोल्ने अधिकारमाथि कुण्ठित गर्नुभयो। यो उहाँहरू यो योजनाबद्ध तयारीमा हुनुहुन्छ। अभियोग प्रतिपक्षलाई लगाउने, अरू सबै करणी आफू गर्ने, यो दाउपेचका साथ सत्तापक्ष र सरकार लागेका कारणले गर्दा आज हाउस अगाडि बढ्न सकेन। हामी ओइलसम्म जान बाध्य भयौँ। हिजो हामीले हाम्रो विषयहरू त चेयरबाटै राखेका थियौँ। जब हाम्रा मान्यले आज बोल्ने अवसर प्राप्त गरेको थियो, त्यति बेला सत्तापक्षले एक स्वरबाट जसरी अवरोध सिर्जना गरेपछि ओइल जान बाध्य बनाउने काम भयो। यसले के देखाउँछ भने संसदलाई एउटा द्वन्द्वतर्फ लानका लागि सरकार तयार छ, उद्धत छ, त्यो खेतीमा लागेको छ भन्ने देखिन्छ।